यहाँ गैँडा ल्याएको 3 महिना हो। मेरो नाम दुर्गानन्द कुमार सिपोलिया हो। यो चितवनबाट ल्याउँदा यहाँ अलि मोटाएको जस्तो लागिरहेछ, मोटाएकै हो। अनि यहाँ यसले घाँस खानु भनेको यिनीहरू खैर, कदम, आँप, अनि पिपल, बर धेरै बढी मात्रामा खाने भनेको यसले पिपल खाने रहेछ। यसले अब ऊ मान्छेमाथि आक्रमण गर्न खोज्दछ। यसले ठुलोले अञ्जली त फेरि के गर्दैन, पुष्पाले मान्छेले हेप्न खोज्छ। यङ हुँदै जाँदा यिनीहरूको आक्रमण बढ्दै जाँदछ। बिहान धेरै खासै चर्दैन यसले, राति चर्ने बेला हामीले यहाँ खोरमा ढोकिहाल्छौँ। अनि यहाँलाई हामी उहाँलाई घाँस हालिदिन्छौँ प्रस्त, रातभरि पुग्नुको लागि घाँस हालिदिन्छौँ। उहाँ खोर छ हाम्रो, उहाँ पानी हामी पाउँछौँ। यसले दिशा गर्ने भनेको फेरि एक ठाउँमा दिशा गर्छ, जुन ठाउँमा यसले दिशा गर्यो त्यो ठाउँमा पटक पटक दिशा गर्न जान्छ यसले।
अब बिस्तारै यिनीहरूको एजले हेर्दाखेरि किन सुरुमा यिनीहरू चाहिँ बढी चाहिँ त्यो सेमी वाइल्ड थियो। अहिले हामी ल्याइसकेपछि यहाँ आइसके पुरा हामीले वाइल्ड कन्डिसन जस्तै जङ्गलकै हिसाबले जङ्गलमै चराउने गर्न थालेपछि यिनीहरूको अब एज पनि वृद्धि हो र सँगै अब यिनीहरूले त्यो जुन पुष्पा छ उसको एज लगभग लगभग उसलाई भाले चाहिने बेला हुन लागेको छ। त्यसो बिहेभियर हेर्दाखेरि त्यो देखाइरहेको सङ्केत हो। त्यसले गर्दाखेरि अब निकट तुरन्तै हामी यसको लागि चाहिँ भालेको लागि हामी तयारी भइसकेको छ काठमाडौँ विभागतिर। अब हामी समय हेरेर अलि त्यो भाले ल्याउँछौँ, एउटा पक्ष त्यो। अनि यो ल्याइसकेपछि यिनीहरूलाई हामी भित्र फेरि अर्को एउटा इन्क्लोजर बनाएर जङ्गलतिरै राख्ने विचार गरेका छौँ, किनभने त्यो गाउँको छेउमा आज छन् र अहिले चाहिँ सानो पहिला सुरुवात हामीले यहाँबाट गरेको हो, त्यसको पनि हामी तयारी गर्दैछौँ। दुईवटा पार्ट हो। हेल्थ कन्डिसनहरू हेर्नु हो भने पहिला तपाईँको एक्स्ट्रा फुड न्युट्रियन्ट्स खाएर हुर्किएको गैँडा अहिले चाहिँ जम्मै हेर्नु भने यहाँहरू पनि हेर्नु भने घाँस मात्रै खाछ, त्यो पुरै जङ्गलमै जान्छ, हात्तीसँगै बस्छन्, खान्छन्, चर्छ। त्यसै हामीले एक्स्ट्रा न्युट्रिएन्ट अथवा फ्रुट्सहरू अथवा के औषधि के पनि दिएको छैन, कम्प्लिटली गैँडा हेल्दी छन्। यहाँहरूले नि हेर्न सक्नु भएको छ। एउटा उत्सुकता समुदायमा आएको छ कि यहाँको पहिचानमा अब अर्ना छँदै थियो, एउटा एक्स्ट्रा चाहिँ नयाँ वन्यजन्तु नयाँ टाइपको हो, मान्छेहरूको अलिकति चाप बढिरहेछ, यो ठाउँको अलिकति प्रचार प्रसार चाहिँ भइरहेछ। त्यो हिसाबले चाहिँ अलिकति पर्यटकीय गतिविधिहरू पनि बिस्तारै यहाँले कोशीले अलिकति राम्रो लिन्छ कि भन्ने सबैको आशा हो। त्यसले गर्दाखेरि अब यो गैँडालाई यहाँ दुईवटा मात्रै किन यसलाई दिगो कसरी कायम गराउने हो त्यसमा चाहिँ हामी सबैले चाहिँ लागिरहेको छौँ, यसको लागि हामी पहल गरिरहेको छौँ। तर समग्रमा मान्छेको चाप चाहिँ त्यहाँ बढेको छ। यहाँ आउने टिकट काट्छ, यहाँ पनि हेर्छ, त्यहाँ पनि जान्छ। खास गरी विद्यार्थीहरू नयाँ कुरा हेर्नु सबैलाई उत्सुकता त हुन्छ। त्यस कारण त्यहाँ पनि हामीले अलिकति त्यहाँ गैँडासँग पर्यटन जोडेर त्यो वरिपरिको समुदायमा पनि आज हामी बसेर आएर त्यहाँ पनि होमस्टे हामी प्रवर्धन गर्दैछौँ।